नमस्ते, स्वागत छ स्पोर्ट नेपालमा। आजको हाम्रो विशेष भिडियोमा हामी नेपाली क्रिकेटका गौरव पारस खड्काको जीवन र सङ्घर्षलाई प्रस्तुत गर्दैछौँ। पारस खड्का, जसले नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याएका छन्, उनका यात्रा र उपलब्धिहरूलाई जान्नका लागि हाम्रो भिडियोलाई हेर्नुहोस्, हामीलाई फलो गर्नुहोस् र अधिक अपडेटहरूका लागि हामीसँग जोडिरहनुहोस्। पारस खड्का नेपाली क्रिकेटको एउटा अतुलनीय नाम। 24 अक्टोबर 1987मा काठमाडौँमा जन्मनुभयो। उहाँको यात्रा एकदमै प्रेरणादायक छ। प्रारम्भिक समयमा उहाँले फुटबल, बास्केटबल लगायतका खेलहरूमा रुचि देखाउनुभयो, तर अन्त क्रिकेटप्रति असाधारण प्रेमले उहाँलाई विश्वस्तरीय क्रिकेटर बनायो। 2002मा पारसले 15 वर्ष मुनिको एसिया कपमा नेपालको प्रतिनिधित्व गर्दै आफ्नो क्रिकेट यात्रा सुरु गर्नुभयो। त्यसपछि 2004मा मलेसिया विरुद्ध अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्दै उहाँले नेपालको क्रिकेटमा नयाँ युगको सुरुवात गर्नुभयो। सन् 2008मा पारस खड्काले नेपाली क्रिकेट टोलीको कप्तानी नियुक्त गरियो। उहाँको नेतृत्वमा नेपालले आइसिसी विश्व क्रिकेट लिग डिभिजन 5बाट आफ्नो यात्रा सुरु गरेर डिभिजन 1सम्मको यात्रा तय गर्यो। 2018मा नेपाललाई एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई मान्यता प्राप्त भयो, जुन नेपालको क्रिकेटको इतिहासमा एकदमै ऐतिहासिक क्षण थियो। पारस खड्काले नेपालको क्रिकेटको इतिहासमा धेरै कीर्तिमान रचेका छन् र जस्तै 2012मा कुवेतसँगको खेलमा 106 रन बनाउँदै उहाँले नेपालको पहिलो अन्तर्राष्ट्रिय शतक प्रहार गर्नुभयो। 2018मा युएईको विरुद्ध नेपालको पहिलो ओडिआई शतक प्रहार गर्दै एक अर्को ऐतिहासिक कीर्तिमान स्थापित गर्नुभयो। उहाँको कप्तानीमा नेपालले 2014मा पहिलोपटक टी20 विश्वकप पनि खेल्यो र अनि 2018मा नेपालले पहिलो ओडिआई म्याच खेलेर नेपालको क्रिकेटको नयाँ युगको सुरुवात भयो। 2018 ICC World Cricket League Division 2मा पारसले 112 रन बनाउँदै नेपाललाई ऐतिहासिक जित दिलाउनुभयो। नेपालले विश्व क्रिकेटमा नयाँ उचाइ हासिल गर्यो र पारस खड्का त्यसको मेरुदण्ड बने अथवा त्यसको लिडर बनेका थिए। 2019मा सिङ्गापुर विरुद्ध नेपालको पहिलो टी20 शतक पनि पारस खड्काले नै प्रहार गरे। पारसले अर्को इतिहास रचे र 15 अक्टोबर 2019मा उहाँले कप्तानीबाट राजीनामा दिनुभयो र नयाँ पुस्तालाई कप्तानी सुम्पिदिनुभयो। क्रिकेटको सन्यासपछि पारसले क्रिकेटको लागि नै, क्रिकेटको भविष्यका लागि क्रिकेट एक्सिलेन्स सेन्टर स्थापना गर्दै युवा क्रिकेटरहरूको भविष्य निर्माण गर्ने काम गर्न थाल्नुभयो। उहाँको योगदानले नेपाली क्रिकेटलाई अझ नयाँ उचाइमा पुर्याएको छ। पारस खड्काको यात्रा आगामी पुस्ताका लागि एक प्रेरणादायक उदाहरण हो। उनले जसरी नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याए, त्यसले हामीलाई विश्व दिलाउँछ कि सङ्घर्ष र समर्पणबाट कुनै पनि सपना पुरा गर्न सकिन्छ। पारस खड्का, तपाईँको योगदानले नेपाली क्रिकेटलाई नयाँ आशा दिएको छ। अब तपाईँ पारस खड्काको कुन क्षण सबैभन्दा मनपर्छ अथवा तपाईँलाई पारस खड्काको गरेको कुन काम मनपर्छ, चाहे उहाँ खेलाडी भएर हो या अहिले क्यानको सेक्रेटरी भएर हो, तल कमेन्टमा हामीले बताउनुहोला र हाम्रो फेसबुक पेज स्पोर्ट नेपाललाई फलो गर्नुहोला। जय देश, जय नेपाल।